जानु पाएन मार्केटमा, हुन्छ कोही कोही बेला त्यो चाहिँ के गर्नु, प्रोसेस गरेर we can value add to different type of food products. That will be also new brand and तपाईँहरू पनि मार्केटिङ गर्नुपर्छ। So we'll come up with that also. Second phase. Third phase, I am planning to come up and stay in Ghum at least 2 times or 3 times a year. And my daughter is taking up the hard baton from me. She will come up with the mushroom technology. She will stay over here. She will talk with you. She is junior to you all, but she will be working with you and develop this field so that within a few years we can say that this is a very much beneficial economically and this nutritionally health ko vishayama mushroom is a very nice aspect. Mushroom centralized as an alternate source of economy and alternate source of nutrition. Lastly, thanks to the society for organizing the program. Thanks to Mr. Wangchuk Sherpa. With him I have a relation for more than 12 to 15 years. Master trainers and all the cultivators gathered over here. And overall, I would like to thank Malay Das. He is with my mushroom family. He is working for this technical विषयमा कुनै कसको प्रब्लम भयो भने ऊ दौडेर जान्छ, गएर सल्भ गरिदिन्छ। So he will be also in between us and he will be helping everyone. He is a very helpful boy. You can keep his number anytime, morning, night, evening. Give him a call कि भुसुनाको प्रब्लम छ कि ग्रिनको प्रब्लम छ कि के को प्रब्लम छ, he will be very happy to help you. I would like to just give you 2 or 3 tips. These master trainers must be serious about their work. It's not that this is the end of the training program. Please contact with me. किन भनेको त्यसको एउटा कारण छ, because government.
नमस्कार, सम्पूर्ण लोकल च्यानल हेर्ने महानुभावहरूलाई स्वागत गर्दै आज हामी घुम खासमल ब्लक 4 मा छौँ। Hill mushroom agro farming society Ghum Khasmal block 4 मा आज खास आएको कारण चाहिँ के छ भन्दाखेरि अहिले घरि पहाडमा च्याउको खेतीले एकदमै बृहत रूप राम्रो लिइरहेछ भने हामीले यो अगाडि पनि कतिवटा जग्गाको यो च्याउ खेती विषय लिएर हामीले धेरैपल्ट यो तपाईँहरूलाई देखाए पनि च्याउ खेती कस्तो प्रकारले हुन्छ, के प्रकारले हुन्छ भन्ने कुरोहरू जनाएको छौँ भने आज हामीसित हुनुहुन्छ जो चाहिँ कुचबिहार जलपाईगुडीबाट आउनुभएको एउटा जो 35 सालसम्म यो च्याउ खेतीमा उहाँले पूर्ण रूपले यो च्याउ खेती विषय उहाँले एउटा रिसर्चहरू गरेर आज उहाँलाई एउटा डाक्टरको रूपमा मानिन्छ। र तपाईँको शुभ नाम?
दिव्येन्दु कान्ति मजुमदार।
अच्छा, अहिले हामीले सुन्छौँ कि तपाईँले अब यो जुन चाहिँ एउटा यो च्याउ विषय लिएर है तपाईँले 35 साल भयो यसमा तपाईँले एउटा यो च्याउ खेती विषय लिएर रिसर्चहरू जति गर्नुभयो, एउटा तपाईँलाई डाक्टर उपाधि एउटा यो विषयमा पनि तपाईँलाई चिनिन्छ भने यो विषयमा अलिकति हाम्रो पहाडको जनतालाई चाहिँ अलिकति यो विषयमा जानकारी गराइदिनुहोस्।
हजुर नमस्कार। मूल विषय हो यो पहाडमा एउटा च्याउ खेती सबभन्दा सजिलो प्रकारले गरेको सक्छ। यहाँ च्याउमा लोकल मान्छेले खाने अभ्यास छ र यहाँ मार्केट रेगुलर एभाइलेबल छ। यो एउटा हेल्थ फुड छ, economically alternate source of income पनि छ। यो विषयमा यहाँ चाहिँ मलाई यहाँ घुमदेखि एउटा सोसाइटी मलाई बोलाएको थियो। त्यो सोसाइटीको एउटा मास्टर ट्रेनर, यो मास्टर ट्रेनर पार्कमा विभिन्न इलाकामा गएर त्यहाँका लोकल मान्छेहरूलाई च्याउ विषय उत्पादन गर्ने विषयमा सहायता गरिदिन्छ। मार्केट यहाँ एभाइलेबल छ। अन्त च्याउ उत्पादन चाहिँ हिल्समा एउटा alternate source of economic establish गर्नु सजिलो हुन्छ।
यो जुन चाहिँ च्याउ छ, च्याउमा यो जति पनि अब हाम्रो अहिले तपाईँको दार्जिलिङ भेगमा पहाडी घुमतिर अहिले धेरै नै राम्रो फस्टिँदै जाँदैछ है। र यसमा तपाईँको जति च्याउ घर घरमा लगेर खाइन्छ, यसमा भिटामिनहरू के के पाइन्छ?
च्याउ सबभन्दा राम्रो फुड हो, किनभने यसमा प्रोटिन्सहरू जुन चाहिँ छ, प्रोटिन्सको क्वालिटी जुन चाहिँ छ, एमाइनो एसिड्स जुन चाहिँ छ, भिटामिन्स जुन चाहिँ छ, त्यो अहिले सारा पृथ्वीमा मानिएको छ कि it is the best food available for all type of peoples, it may be vegetarian or non vegetarians. सबलाई यो सजिलो छ खानु। तपाईँको डिफरेन्ट टाइप अफ कम्पनीज अहिले इम्युनिटी बुस्टर भनेर जुन चाहिँ खाद्य उत्पादन गर्दैछ, ड्रिङ्क्सहरू उत्पादन गर्दैछ, त्यसमा मेन कन्स्टिट्युएन्ट्स मसरुमबाट पाइएको छ। मसरुमले विभिन्न बिमारीहरू पनि सुधार्नुको लागि सजिलो छ। यहाँ गाउँमा हाम्रो हिल्सको मान्छेहरू पहिल्यैदेखि च्याउ खानेमा अभ्यस्त छ। गाउँ विभिन्न जङ्गलमा गएर च्याउ उठाएर ल्याएर घरमा खाइन्थ्यो। अहिले चाहिँ तिनीहरू घरमा उत्पादन गरेर नम्बर 1 भेजिटेबल्स भनेर यहाँ एस्टाब्लिस गर्नु सुरु गरेको छ।
र अहिले भरे जुन चाहिँ प्रकारले यो घुम क्षेत्रमा भयो, तपाईँको दार्जिलिङ क्षेत्रमा भयो, यो मसरुमको एकदमै राम्रो एउटा बढोत्तरी हुँदै जाँदैछ। र यो जतिवटा कुरो यो जस्तो मसरुमको लागि तपाईँको चाहिने कुरोहरू के तपाईँले नै फ्री अफ कस्ट तलबाट दिनुहुँदैछ कि त यहाँको जति पनि गर्नेहरूले आफूले एउटा कन्ट्रिब्युसन गरेर यो जति चाहिने सामानहरू छ ल्याउँदैछ?
मेरोबाट सबभन्दा मेन थिङ, मेरोबाट सबभन्दा सब what I supply, म जुन चाहिँ यहाँ सहायता गर्छु त्यो हो टेक्नोलोजी। किनभने च्याउ उत्पादन गर्नुको लागि जुन चाहिँ टेक्नोलोजी चाहियो, सठिक टेक्नोलोजीले मसरुम च्याउ उत्पादन गर्यो भने सबभन्दा प्रफिट आउँछ। यसको विषयमा केही चाहिने ज्यादा बेसी चिजहरू चाहिएन। पराल चाहियो, पराल चाहिँ सिलगढीमा एभाइलेबल छ। जो उत्पादन गर्छ या सोसाइटीको माध्यममा तिनीहरूले पराल लिन सक्छ। राम्रो क्वालिटीको बीज ल्याबोरेटरीमा बनिन्छ। त्यो बीज मेरो ल्याबोरेटरीमा जलपाइगुडीमा मेरो एउटा एस्टाब्लिस ल्याबोरेटरी छ सिन्स लास्ट 35 इयर्स। म हिल्समा काम गरेको 1995देखि। म पहिला सुरु गरेको काम फरेस्ट डिपार्टमेन्टसँग, अहिले सबैले जान्दैछ कि रम्बीको च्याउ फेमस छ। त्यस्तो मेरो इच्छा छ भविष्यमा विदिन ए इयर म टार्गेट दिएको छु दार्जिलिङ और वरिपरिमा मान्छेले घुमको च्याउ भन्ने पनि फेमस होस्।
यो अहिले जुन चाहिँ तपाईँले ल्याबोरेटरीको कुरा गर्नुभयो, के यो कुरो दार्जिलिङमा राख्न सकिँदैन?
हजुर, सकिन्छ। टेक्निकल पर्सन चाहियो, यहाँ इजिली गर्नु सक्छ। त्यो त सोसाइटीले डिसिसन लिन्छ या गभर्मेन्टले डिसिसन लिन्छ। गभर्मेन्टले यहाँको लोकल एडमिनिस्ट्रेसनले डिसिसन लिएर ल्याबोरेटरी गर्नु इच्छुक छ भने सहायता म गरिदिन सक्छु।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्।